खेती किसानी गरौँ भने पानीको समस्या। अब विदेशतिर जानुपर्छ क्या बुढी?
कहाँ जाने यो उमेरमा?
अब के गर्ने, बेला होस् पुऱ्याइएन। अब यो बुढेसकाल भए पनि कतार साउदीतिर जानु पर्यो।
40 नाघिसक्यो, पर्दैन जाने होइन विदेश त। बरु यही गाउँमै केही गरौँ न, तरकारी सरकारी लगाऊँ केही गरौँ।
अब तरकारी लाउनु हुन्थ्यो, अब गाउँपालिकाले घर घरमा पानी मार्ने गफला अहिलेसम्म आएकै छैन।
उहाँ तल खेत बाँचेछन्, उहीँ गएर बरु तरकारी सरकारी लगाऊँ। गाउँमा बसेर नि त भैँसी पालौँ केही गर्न त सकिन्छ नि।
अब हेर, छोरो पनि लाठे भइसक्यो, खालि पैसा पैसा बा भन्छ। अब विदेश नगई भएन। कहाँ मरेछ आज, स्कुल जाने बेला भइसक्यो त्यसको।
विदेश त जाने होइन, बरु यहीँ केही गरौँ बसौँ।
हो के रे बुढी, सधैँभरि बसेर नहुने, बस्नुसँगै त कति थियो मन। छोरो कहाँ गएछ? आइज यसो बसौँ यता।
म पनि भेट्न गएछ, स्कुल जानु त पर्यो, जानु त हो।
जाम भयो कोठातिर।
अलि तल यो माइक।
होइन,
ओ भाइ, अलि तल माइक लैयो।
त्यहाँ चाल्दै कहाँ बसेर चिया र चुरोट खाँदा पैसा थिएन, बाँकी खाइ। फेरि आज फेरि मेरो खुवाउने पालो पनि हो, नखुवाउने केटाले ठट्याइहाल्छ, गाँजा त केटाहरू छ। के गर्ने त, हिजो पनि बाउसँग 200 रुपियाँ लागेको, आज कसरी नहो, आज त 500 चाहिएको थियो, गोदामा 5 रुपियाँ पनि दिएन, त्यो बाउसँग त माग्नु पर्यो, केटाहरूले ठटाउँछ, के नजान्ने हो त। ए छोरो कमजोर छ भने त थाहा छ नि भाइलाई, डिक्सनरी किन्छु भनेर माग्छु।
अलि तल यो।
आइडिया
ओ भाइ, अलि तल यो माइक।
भाउ कता गएछन् नि?
कहाँ गएछ नि छोरो?
अलि तल यो माइक।
यस बेलासम्म आएन, स्कुल जान्न क्या आज?
ए भाइ ठिक्क परेछ कि फेरि एउटा समस्या पऱ्यो कि भाइ,
के भयो फेरि, के भयो?
सरले डिक्सनरी किन्न भनेको छ नि, 500 रुपियाँ चाहियो भने।
भाइ, तल यो माइक अलि।
500 चाहियो?
हजुर,
हिजो भर्खर लगायो नि 200।
त्यो त एक हप्ता ट्युसन पढेको थिएँ नि, त्यसैको दिएँ कि हिजो।
ए ल आज छैन, भोलि लैजालास् जा स्कुल, भोलि लैजालास् जा।
आज चाहिएको छ भोलि भनेर हुन्छ,
हेर त तेरो छोराको पारा
बासँग पैसा हुन पर्यो नि बाबु, पर्खेन, भोलि बनाइदिनुहुन्छ, गाउँतिर कतै खोजेर लिएर आउनुहुन्छ अनि लिएर जालास्।
गाउँमा मेसिन छ भने भोलि भन्छ,
ल्याएर बल्ल बल्ल भक्कल गरेर पाएको छोरो यस्तो छ।
पैसा दिनु नसक्ने किन छोरी त
सबै तैँले पुलपुलाएर हो कि?
यस्तो।
के गर्नु, एउटा मात्रै छोरो छ। पर्खे बाबु, भोलि लिएर जालास्, आजलाई जा, भोलि आज काम चलाइहाल भन् मास्टरलाई, अनि भोलि लिएर जालास् नि।
आज बेहुली छ
धेरै नबोल, तुरको जा स्कुल। बोल्दो रहेछ फेरि, जा।
किन छोरो बाबु अरूको छोराले बाइक चोरेर सबै छ, नभए 500 रुपियाँ माग्यो नि त।
ब्याट्री सिद्धिसकेको रहेछ भाइको।
फेरि आज नलगिन जाने भने केटाहरूले ठटाइहाल्छन्, लानु त पऱ्यो। ओहो के गर्ने त भने होइन, हिजो किनेको झोला चुरोट गाँजा छ क्या हो, खदरिया पनि आइएछ। आज स्कुल जान्न टन्न बाउले पनि पैसा दिएन, रिस पनि उठेको छ। मजाले खरानमा बसेर गाँजा तानिन्छ, बल्ल थाहा पाउँछ नि बुढा। 500 रुपियाँ दिन नसक्ने होइन बाउले। ए भोला पनि यही छ, ए सोर्ती पनि आएछ, ठिकै छ, आज म जाने भयो।
बेल्ट माथि चेल्ल भाइ, चेल्ल जाए ताना हो, सही हो, हिँड्ने जाने ल जाने तानी स्यान पोत्न पर्यो है भाइ, यसरी स्यान छोड्दै हिँड्नु भएन।
ल जा, बाँदरलाई फेरि आएको छ क्या को गर्ने।
बिहान उठेर मुख धुन पर्यो, टक्क दाँत साँत घोट्न पर्यो, लखेर त दाँत काले बनाएर हिजो खाएको भात चर्किरहेछ।
ओहो गाँजा त मजाले आएछ नि, सिकी जस्तो भयो, मजाले खाइन्छ आज। को बाउले पैसा दिएको स्कुल गइन्थ्यो, तर बेलुकी आएर त खाइन्थ्यो खान त यस्तो म
ए भाइ
को
के गर्दैछ भाइ, के गर्दै गाँजा भरिरहेछ?
सिङ्की सिङ्की बाउको झोला हाल्छन् सिङ्की। बाउले यो बाउको बाउको यो बाउको बाउको
स्कुल जान खोजिरहेको। ओहो, स्कुल जान भनेर घरबाट हिँडेर अहिले आएर बाटोमा चाहिँ अब गाँजा तान्ने बसेलाई
सिङ्की हो क्या सिङ्की।
पाएको सिन्की हो तँलाई त।
बाटोमा आएर गाँजा खाँदै बस्छस् तँलाई भाते।
पैसा दिएन के गर्नु त?
बस बस
यहाँ बस्छु
भइमा बस बस।
बस्छु बस्छु। यो बाको है झोला राखिदिनु, बाको झोला बाले मार्छन् फेरि,
तेरा झोलामा बाले हाल्छन् सिगरेट,
झोकेर हालेछन् कि।
झुक्किएर भन्छस्?
साँच्चै हो।
ए कति वर्ष भएछ भाइ त?
14.5।
14.5।
हजुर,
14.5 वर्षको गाँजा खाँदै हिँड्छ।
आज 14.5 5 दिनको भाइ।
तेरा बालाई बनाउँदै थिइस् गाँजा?
बालाई
तेरा बाले घर गाँजा खाँदा नि बाटा आएर गाँजा बनाउँछस्? बाला गाँजा बनाइदिने काम गर्छस् तैँले?
सिक्न लाग्यो के, सिक्न लाग्यो, खानु त पऱ्यो नि।
सँगसँगै पऱ्यो भाइ, अझै भएको छैन बेला। ओए कतिमा पढ्छस् भाइ?
मैले 10.5 क्लास।
10.5मा? म जिस्किन्छस्? मसँग जिस्किन्छस् त? बस। ए भाइ, घरबाट कति आशले, कति जेमी काम गरेर, कति दुःख गरेर तँलाई स्कुल पठाएको छन् बा आमाले, थाहा छ तँलाई? बाटोमा बसेर गाँजा खाने, चुरोट खाने, गोला खाने, सुर्ती खाने गर्छस् तैँले?
पैसा दिँदैन त के हो त? स्कुल जानु त पैसा दिनु पर्दैन।
पैसा दिन पर्यो। तेरा बाले पैसा दिएको थियो, कसले दिएको थियो र चुरोट किनेर खाइस? कसले दिएको थियो तँलाई पैसा? त्यो चुरोट किन्न चाहिँ पैसा हुने, स्कुल जान चाहिँ तँलाई पैसा हुन्न।
मैले त बाले त दिएन, आमाले दिएको।
जिस्किन्छस् अझै? जिस्किन्छस्? ए भाइ, यसरी कहाँ कहाँ ठुलो मान्छे बनिन्छ के भाइ? होइन गाँजा खाएर चुरोट खाएर त होइन, के बन्ने सपना बोकेर हिँडेछ भाइ त?
बल्ल त 14.5 वर्ष भयो, ठुलो त हुन्छु पऱ्यो।
यसलाई त भाइ उठ उठ उठ, जाए खोल भाइ, चढ्दैन सधैँ।
कति कति उठ बस गराउनु रहेछ, भित्र केही लाएको छैन कि
बस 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 यहाँ बस। तेरा बाला बोलाइदिउँ,
बस्नै भएन।
बस, तेरा बाला बोलाइदिउँ।
बसेर बाले मार्छन्।
ल बाले मार्छ। जब गल्ती गर बाले भनिदिन्छु भनेको बाले मार्छन् अरे।
बस
यस्तै छोराछोरी छन् तपाईँको घर पनि, मलाई थाहा छ। तपाईँले ख्याल नगरेर बिचरा बा आमाले कति सोझो छ भनेर स्कुल पठाएका होला। ल हेर्नुहोस् त, ए यस्तो छ बाटोमा यसरी गाँजा खाँदै हिँड्छ।
सिन्की हो के
ए भाइ, सिन्की मैले चिन्दिनँ भाइ, मैले सिन्की चिन्दिनँ।
खानुहुन्छ तपाईँले पनि?
मसँग जिस्किन्छस्? मसँग जिस्किन्छस् त? मर्छस् भाइ, आज तेरो दिमागै खलबलिन्छ, बुझिस् नि। ए भाइ,
हजुर।
बालाई बोलाइदिन्छु नम्बर भन भाइ,
बरु चिया खाने पैसा दिन्छु, बरु चिया खाने पैसा दिन्छु।
यहाँ समाउँछस् भाइ, चिया खाने पैसा दिन्छु। ए तेरा बालाई घुस खाने जस्तो ठानिस्? बस यहाँ, घुस खाने जस्तो ठानिस् तैँले। नेपाल प्रहरी हो, तेरा बा जस्तो घुस खाने होइन, बुझिस् नि।
भुस होइन के, चिया चिया भुस होइन।
यसलाई के गरेर हे भगवान्, यस्ता नरपशु छन् यो गाउँमा
पशु
त। पशु त होस् गर भाइ, 10मा पढ्छु भन्छस्, कुरै बुझ्दैनस् भाइ। यहाँ सुन त, कति हो नम्बर भन् त, तेरा बाको नम्बर मैले हान्छु, ल भन्।
बाले फोनै चलाउनु जान्दैनन्, सिम त थियो बल्ल बल्ल त्यो पनि।
ए भगवान्, अझै अझै मान्दैनस् तैँले, कहाँको हल्लोहरू यसको
भन्छु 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 सर, टिप्नु टिप्नु।
भन्छस् भन् नम्बर भन्, ल भन्। यो स्पिकर यता फर्काऊँ न, साह्रै त्यहाँ त्यहाँ गरौँ।
98
ल भन् नम्बर भन्,
टिप कि ए टिप्नु।
भन्, ए भन् यार।
98 6 73।
98 6 73
त्यसो कति थियो अरे? ए 93 8 7।
8 7।
फोन चाहिँ नभए सेभ गर्छु चाहिन्छ। प्लिज के सर, प्लिज फोन नलाउनु।
ए भाते नम्बर मिलेन तँलाई भाते, नौवटा नम्बर दिन्छस् भाते?
हाम्रो बाले नलान नम्बर चलाउँछन् कि।
लास्टमा कति हो भन्, लास्टमा कति हो भन्।
त्यति चलाउँछ कि बाले नजानेर के सर,
लास्टमा कति हो भन्
नजानेर 9 नम्बर चलाउँछ कि सर।
भाइ, तैँले दरै खान खोजी छैन, मेरुदण्ड फुस्काइदिन्थ्यौ हँ?
तर
ढाड फुस्काइदिन्छु भाइ, जिन्दगीभरि बाटो बाँधेर हिँड्ला सिसो गरेर।
के के फुस्किसक्यो
नम्बर भन्।
कतिवटा छ?
लास्टमा कति हो यो? 7 पछाडि
7 पछाडि हाम्रो घर बाख्रा कतिवटा छन् खुइ आया।
कति हो भन्?
ए तिनवटा बाख्रा छन्, 3 होला, 3 होला।
भाते यता फर्के, मिलेन भने तैँले 3वटा खान्छस् फेरि।
तर फोन नगर्नु है, न
चुप लाग भनिरहेको छु। बस बस त्यहाँ बस, भइमा बस, भइमा बस, बस।
छोरो बिरामी भयो भन्दैन है, छोरो बिरामी भयो भन्दैन है,
बिरामी भयो, बिरामीको पारेर पठाउँछु त मैले। हजुर ल, लालबहादुर होइन, Lal Bahadur हजुर, ल आउनुहोस् त तुरुन्तै चौकीमा।
नगर्नु, नगर्नु sir, please please sir, please sir, please sir, please
हजुर काम पऱ्यो यहाँ, छिटो आउनुहोस् न तपाईँ।
sir, please please, बाउले मार्छन्, प्लिज प्लिज।
ल ल ल। ए बादेखि यति डर लाग्छ होइन भाइ तँलाई?
मोटा घाटा छन्,
मोबाइल गोजामा हालेको यहाँ त छोरो। ए भाइ बादेखि त्यति डर लाग्छ?
गाजा लगाइसकेछ।
ल बस भाइ, यहाँ बस। जिस्काउँछस्?
ए बुढी,
गाजा पाइसकेछ क्या।
जिस्काउँछस्? जिस्काउँछस्?
सरको थुतुनो कति कालो हो।
ए जिस्काउँछस् तैँले?
ए बुढी, प्रहरी चौकीबाट फोन आयो,
के भयो?
तेरो झोला खै यहाँले।
किन बोलाएछ? जाम त,
जाम न छिटो।
जाम जाम।
यस्ता यस्ता छोराहरूलाई चाहिँ एकदमै पुलपुल्याएर ओहो मेरो छोरो धेरै राम्रो गतिलो भनेर भन्ने बामा कस्ता होला नि त।
ओहो सर,
सर नमस्कार, किन बोलाउनु भयो हजुर?
ए नमस्कार। ए ए तपाईँहरू हो उसको बामा
हजुर हजुर, के गरेर हजुर?
नाकै काटिदिने भयो नि तपाईँका छोराले त।
मेरो छ है हजुर,
ए तपाईँ ए
गरेको छैन भने त्यस्तो नकाट्ने।
ए उहाँ होइन पहिला जाँड खाएर चौकी आउने। ओहो ए सुध्रिसक्नुभयो अनि सुरु गरेछ त तपाईँका छोराले पनि।
हजुर हजुर,
मैले पहिले भनेको थिइनँ तपाईँले नखानुहोस्,
के गरे हजुर?
हेलो
यसरी तपाईँहरूले खानुभयो, यसरी हल्ला गर्नुभयो भने छोराले पनि त्यही सिक्छ भनेर। यी ल हेर्नुहोस् त, मैले रङ्गे हात समातेको ल हेर्नु यहाँ झोला
बा बिरामी भयो, बाले झुकेर हाल्नु, सुन्नु त बाबा।
तपाईँले झुकेर हाल्नुभयो अरे नि त, चुरोट गाँजा खैनी भाङ सबै छ भित्र।
के
हो बा, हो भन्नु न,
कहाँ खानु हजुर? खै हेरौँ त हजुर।
ल हेर्नुहोस् तपाईँका छोराका झोलाभित्र हेर्नुहोस्, यी ल हेर्नुहोस्
बा हो भन्नु न बा।
ल हेर, ल ल, म तँलाई भनेको
तपाईँको छोरो
ओ बुढो, यहाँ त होइन नि सबै चिज।
आमा
गाजा साजा कोरिया,
यो बाउले खान्छन्, बाउले
तँलाई लाज राखेको कोरिया,
देखिस् देखिस् देखिस्, तैँले पुलपुलाको कारण यही हो।
भयो भन्छ। यसलाई पिट्न पर्दैन, मैले सेदार छु यसलाई।
बाउलाई भनेर किनिदिएको कि बाउले।
यो कोरियाले नाम कमाइदिने भयो मेरो त।
स्कुलमा पढ्छु भनेर पैसा मागेर म स्कुल जान्छु भनेर दिनहुँ तपाईँ जाने तपाईँको छोरो कहाँ जाँदो रहेछ थाहा पाउनुभयो? गाँजा खान जाँदो रहेछ, चुरोट खान जाँदो रहेछ, रक्सी खान जाँदो रहेछ,
थाहा पाएँ सर, थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ।
खुब छोरोलाई पुलपुलाइ थिइस् नि, पैसा दिनेस् एउटै छोरो बल्ल बल्ल पाएको छोरो भनेपछि देखिस्, आज यही दिन देख्नु हो।
रङ्गे हात समातेको।
फक्या पैसा खानु, पुलिसले पैसा खानु
अझै अझै बोल्छस्, अझै बोल्दो रहेछ।
यहीँ छ, यहीँ त
सर अब यसलाई के गर्ने होला?
घर लैजाने कि
तपाईँको गल्ती भयो, बुझ्नुभयो? पहिल्यै कहाँ जान्छ के गर्छ छोरो, अब ठुलो हुन लागिसक्यो, 10-12 वर्षको हुन लागिसक्यो, के गर्छ, झोलामा के लिएर आउँछ, पैसा मागेर के किन्छ, कस्तो साथीको सङ्गत गर्छ भन्ने तपाईँले पहिल्यै हेरेको भए, बुझेको भए, यी ल हेर्नुहोस् त, गाँजा खाएर यसो गर्दैन थियो। ल हेर्नुहोस्, यसो गर्नुपर्छ, फुट्टु समाउनुपर्छ कसैले?
अब यसलाई यतै राखौँ सर,
जाने हो बा, घर जाने बा, ठटाउँछ।
यहाँ बस कोरिया, यहाँ बस।
ल हेर्नुहोस् त,
यसलाई यतै राख्दा होला सर।
यस्तो गति, यस्तो गति छ।
यसलाई मैले घर लान्न,
सर के गर्ने, एकचोटिलाई लिएर जानुपर्छ कि?
जेसुकै गर मैले लान्न, यसको थुत्रो पनि हेर्नु मन छैन।
हरेकचोटि यसरी नै गल्ती लुकाइरहँदा, गल्तीलाई माफी दिइरहँदा तपाईँहरूले दुःख पाउनु भयो होला। तपाईँहरूलाई समस्या भएकै यही हो। छोराले गल्ती गर्छ, एकचोटि चुरोट खाएको देखो अनि नदेखे चाहिँ गरिदिने, नदेखे चाहिँ गरिदिने, थाहा नपाए चाहिँ गरिदिने, तपाईँहरूको गल्ती हो, बुझ्नुभयो?
छोराले कहिलेकाहीँ सुर्ती बोकेर हिँडिरहेछ भने ए बाउ, एक लपेटा लाउन सक्नुहुन्न, नदेखे चाहिँ गर्नुभयो होला सायद, होइन एकचोटिलाई ठिकै छ नि त भनेर छोडिदिनु भयो होला। पैसा माग्छ, कापी किन्न भन्छ, साँच्चै कापी नै किन्न उसले मागेको हो त भनेर कहिले सोधखोज पनि गर्नु भएन तपाईँले। हो ये हेर्नुहोस् त, ए भाइ त त्यहाँ बस्ने हो,
अब सर के गर्नु पर्ला? अबदेखि मैले सर अब छोराछोरीको लागि पैसा होइन बाबु, म बजारबाट आफै कापी कलम आफ्नै हातले ल्याइदिन दिनेछु।
उहाँले के भन्नुहुन्छ त्यही गर्ने। अब हो कापी कलम किनिदिँदा स्कुलमा पैसा माग्दा स्कुलसँग सम्पर्क गर्नुहोस्, कापी कलम चाहिएको हो भने आफै किनिदिनुहोस्, उसको झोलामा के छ तिनौ चेक गर्ने गर्नुहोस्, सिरानी मुनि ऊ बस्ने कोठाहरू पनि हेर्ने गर्नुहोस्, कहिलेकाहीँ चुरोटको गन्ध आउँछ कि कोठाबाट, कहिलेकाहीँ रक्सी पो राखेको छ कि झोलाहरूमा के राख्छ, सबै ख्याल गर्ने गर्नुहोस्।
ए ए
यसरी पढ्न जान भनेर हिँडेका हरेक विद्यार्थीबाटै यस्ता कुराहरू सिक्न थाले भने यिनीहरूले देश कस्तो बनाउलान् ल भन्नुहोस् त। ठुला हुने त यिनी हो नि, भोलि
हो,
भोलि यिनीहरू नै हो नि त देश चलाउने भनेको त। देश चलाउने मान्छे गाँजा गजडे भयो भने, जडिया भयो भने कस्तो होला?
होइन बुढा, यसलाई त नलैजाऊँ क्या हो,
भोलि तपाईँले यो पाइलट, इन्जिनियर, डाक्टर केही बन्छ भनेर तपाईँले चिताउनै पर्दैन, यो त भोटीको जडिया, नामी जडिया भन्छ भोलि त।
यसलाई के गरौँ सर? यतै राखौँ कि लैजाउँ?
के गरौँ
यही राख्नु पर्छ क्या सर?
हो भाइ, बस्छस् यहीँ? भाइ यहीँ बस्ने मन छ क्या भाइ?
झनै टेरेन, मैले भनेको झनै टेरेन यसले।
तिमीले नि तिन छेक भात खानु मन लाग्यो, कोदो खानु को बस्यो?
फुस्को, यसको फुस्को के गरौँ अब? फेरि पनि यस्तै भेटाएँ भने, यस्तै घटनाहरू फेरि पनि दोहोरिए भने मैले यसलाई फेरि यस्तै गरेर लिएर आउँछु, यसलाई छोडिदिन्न मैले, बुझ्नुभयो?
हुन्छ सर, अहिले एकचोटि लैजान्छु।
एकचोटिलाई तपाईँहरूलाई छोडिदिन्छु। हे भाइ एकचोटि मात्रै माफी पाउँदैछस् भाइ, माफी माग बा आमाको अगाडि, ढोक बा आमालाई ढोक, म यस्तो गर्दिनँ भन् भाइ, उता ढोक,
ल अब गर्दैन नि।
अब यस्तो गर्दिनँ भन्, अब यस्तो गर्दिनँ भन् भाइ, भन्
हजुर
यस्तो गर्दिनँ भन् भाइ, मैले अबदेखि यस्तो गल्ती गर्दिनँ भनेर माफी माग।
बा, ए बा, अब मैले यस्तो गर्दिनँ। अब गर्दिनँ मैले सर, गर्दिनँ मैले।
एकचोटिलाई म छोड्दैछु भाइ, अबदेखि यो थुतुनो बाहिर कतै बसेर गाँजा खाइरहेको देखेँ भने भाइ गइस् त, सधैँभरिलाई गइस् चौकी भाइ, उडुस उडुसलाई टोकाउन, बुझिस् नि?
कहाँ कहाँ?
आज त टाँक मात्र फुस्काइदिएँ, भोलि प्यान्ट पनि फुस्काइदिन्छु भाइ तेरो, बुझिस्?
ए सर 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 सर, यसको अरू साथी पनि छ, यसो खोज तलास गर्ने हो कि?
म खोज्छु उसको एक एक यसका साथी गजाडे साथीहरूलाई खोजेर यहीँ ल्याएर सिधार्छु। अहिलेलाई उसलाई लिएर जानुहोस्,
नमस्कार।
जा जा सुध्रेस है भाइ, सुध्रेस भाइ, कसैलाई पैसा खुवाउनु पर्दैन भाइ, गल्ती लुकाउनै पर्दैन, गल्ती किनबेच गर्न पर्दैन भाइ।